जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जेनजी पुस्तासँग कुरा गर्न चाहन्छौँ। यो पुस्ताले देशमा तहल्का मचायो, सरकार ढाल्यो, नयाँ सरकार बनायो र जेनजी पुस्ताको माग अनुसार सरकारले काम गर्न सकेन भनेर उनीहरूले असहमति व्यक्त गरिराखेको बेलामा आज हाम्रो बिचमा जेनजी पुस्ता के भन्नुहुन्छ त? यहाँहरू चारजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ वर्तमान सरकारसँग के भन्न चाहनुहुन्छ? तपाईँहरूको माग के के छ? 1 2 3 त्यहाँबाट सुरु गर्न चाहन्छु।
सबैभन्दा सुरुमा त हाम्रो जुन एउटा माग रहिसकेको छ, एउटा जुन शून्य भ्रष्टाचार भयो, त्यसपछिको माग रहेको छ हाम्रो जुन प्रत्यक्ष शासन प्रणाली, त्यसपछिको रहेको छ हाम्रो जुन यो उत्तरदायित्व सरकार हैन, त्यो साथसाथै हाम्रो अर्को पनि रहेको छ एउटा मेन, अझ मेन इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट भनौँ न, out of all that is unity. के हामी सबैमा अहिले कति ग्रुपिजम फर्म भइरहेको अवस्थामा, अफकोर्स यदि सबैले चाह्यो भने अफकोर्स जे पनि सम्भव छ, त्यहाँनिर सम्भावना हामीले देख्छौँ, सबैले चाह्यो भने त्यहाँ अवश्य पनि छ।
एकताका साथ अगाडि जान सक्छन्, त्यो सम्भव छ?
र हाम्रो अर्को पनि एउटा माग छ जुन हाम्रो यो शहीदहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा माग जुन छ त्यो अफकोर्स सरकारले उहाँहरूको लागि हेल्प गरिरहनु भएको अवस्था छ। अहिले कतिले पे गरिदिरहनु भएको छ, हस्पिटल पेमेन्ट्सहरू, बिल्सहरू पे गरिदिरहनु भएको अवस्था छ, तर त्यतिले चाहिँ जस्टिस हुन्छ जस्तो लाग्दैन मलाई। कति शहीदहरू हुनुहुन्छ, कति घाइतेहरू हुनुहुन्छ, कतिजनाको टाउकोमा लाग्यो, कतिजना अझै घाइते भएर बसिरहनु भएको अवस्था छ र उहाँहरूको लागि पनि केही गर्नु पर्यो र उहाँहरूको निम्ति चाहिँ हामीले सरकारले चाहिँ मिल्छ भने बरु शहीदको लागि एउटा स्ट्याचु पनि बनाएको अझ बेटर हुन्छ। र अर्को चाहिँ उहाँहरूको लागि उहाँहरूको सम्मान, उहाँहरूप्रतिको सम्मानलाई लिएर चाहिँ उहाँहरूले चाहिँ बरु भाद्र जुन हाम्रो 23 र 24 गते घटेको त्यो मुभमेन्ट थियो त्यसलाई नै एउटा सम्झनाको रूपमा लिएर पनि उहाँहरूको लागि एउटा शहीद दिवस घोषणा गर्नुपर्ने, त्यो अझ धेरै राम्रो हुन्छ र त्यो हाम्रो एउटा सरकारप्रतिको एउटा माग छ।
अब अहिलेको सरकारको दायित्व र जिम्मेवारी भनेको भ्रष्टाचार अन्त्य, सुशासन र निर्वाचन हो। त्यो कति सम्भव छ तपाईँको दृष्टिकोणमा?
अब अहिले जुन तरिकाले उहाँहरूले कामहरू गरिरहनु भएको छ, एक हिसाबमा यो जेनजीले जुन प्रकारको मुभमेन्ट गर्यो त्यसपछि भएको
त्यो मुभमेन्ट सफल भयो,
त्यसबाट आएको यो एउटा गभर्मेन्ट हो नि त, अन्तरिम गभर्मेन्ट। अनि उहाँहरूको मेन भनेको नै निर्वाचन गराउनु हो। तर पनि एक प्रकारले के भइरहेको छ भने यो अहिलेको टाइममा चाहिँ उहाँहरूले जेनजीबाट बनेको र जेनजीको कुराहरू सुन्नुपर्छ भनिरहँदाखेरि पनि हामी बिच नै अब जेनजी चाहिँ लाइक कसको कुरा सुन्ने कसको कुरा नसुन्ने भइरहेको अवस्थामा हामीले चाहिँ के चाहेका हो भने उहाँहरूले गरेको कामहरू सानोतिनो जस्तै अब शिक्षाको क्षेत्रमा भयो, अरू कुराहरूमा गर्नुभएको छ, यता घाइतेको लागि पनि सामान्य कुराहरू जस्तै भयो, उहाँहरूलाई अघि भन्नुभयो उहाँहरूलाई दिनुपर्ने त्यो के भन्छ हस्पिटलको त्यो बिलहरूदेखि लिएर अन्य उहाँहरूले दिनुपर्ने कुराहरूमा पनि घोषणाहरू गर्नुभएको छ। तर त्यो बाहेक पनि हामीले साँच्चीकै चाहेको कुरा त त्यो इफेक्टिभ तरिकाले त भइसकेको छैन नि त यो सर्ट टर्म टाइममा।
होइन, प्रभावकारी रूपमा सरकारले तपाईँको माग पुरा गरेको छैन।
हजुर, त्यो भइसकेको छैन। त्यसको लागि चाहिँ अझै पनि हामी अगाडि बढ्नु नै पर्छ। त्यो एक दिन अथवा त्यो दुई दिनको मोमेन्टले यतिसम्म गऱ्यौँ हामीले भने अझै पनि हामी युनिटी भयौँ भने हामीले जे चाहेको थियौँ त्यसलाई चाहिँ साँच्चीकै इफेक्टिभ रूपमा हामी पुरा गर्न पनि सक्छौँ नि त। किनकि त्यो 2 डेजको प्रोटेस्टले हामीले यतिसम्म गऱ्यौँ भने त्यस कारणले गर्दाखेरि चाहिँ हामीले फेरि पनि यसलाई राम्रो तरिकाले र हजुरले भने जस्तो प्रभावकारी तरिकाले गर्नको लागि चाहिँ हामी फेरि पनि युनिट भएर हाम्रो गभर्मेन्टलाई अलिक रिक्वेस्ट गर्नुपर्ने हो कि उहाँहरूलाई के गर्नुपर्ने हो, त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ।
जेनजीहरू एक किन भएन, कारण के हुनसक्छ? तपाईँहरूले खोतल्नु भयो होला, हेर्नु भयो होला, तपाईँले धेरै मान्छेसँग कुरा गर्नुहुन्छ नि, किन समस्या कहाँ छ?
जेनजी एक नहुनु, एक हुन्छ नहुनुको कारण अहिले लाइक डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्सहरू जुन आइराख्नु भएको छ, यसले गरेर सबै जेनजी आफैमै कन्फ्युज हुनुहुन्छ। हामी सुरुमा त एकै भएर जुन प्रोटेस्ट भयो त्यसमा एक नभएको भए त्यो प्रोटेस्ट त सम्भावनै थिएन, सम्भवै थिएन। हामी एक भएरै त्यो सम्भव भएको हो। तर प्रोटेस्ट पछि जे पनि भयो, जसरी अघि बढ्यो, यतिखेर ग्रुप ग्रुप भएर यस्तो देखिए पनि हामी फेरि एक हुनेछौँ। युनिटी is possible अनि we are going to unite.
त्यसो जेनजीहरू एक भएर अगाडि बढ्छन्, त्यसको विकल्प छैन, ढिलो चाँडो एक हुनै पर्छ।
बढ्छौँ डेफिनेटली, छैन पर्छ। हजुर,
तर तपाईँहरूको माग सम्बोधन गर्न वर्तमान सरकारले तपाईँलाई साथ देला, सपोर्ट गर्ला?
पुरै आशा छ हाम्रो अहिलेको अन्तरिम सरकारले हामीलाई सपोर्ट गर्नुहुन्छ भनेर, स्पेसली युनाइट हुनको लागि। सरकारले चाह्यो भने के हुँदैन, सरकार त हाम्रो कन्ट्रीको एकदम इम्पोर्टेन्ट हिस्सा हो, उहाँले चाह्यो भने जे पनि हुन्छ।
सरकारले चाह्यो भने जे पनि गर्न सक्छ, सरकारले चाहनु पर्यो जेनजीहरूको माग पुरा गर्न सरकार तयार छ।
हजुर,
तपाईँलाई के लाग्छ?
तयार हुनु पर्यो,
हुनु पर्यो।
हुनु पर्यो।
जसरी पनि हुनु पर्यो नि त। There needs to be fairness, there needs to be justice. त्यो सबैलाई हुनु पर्यो। अनि त्यसको लागि सरकार, of course we people need to listen to them. Government भने government, even government needs to listen to us people, किनभने हामीबाटै सरकार बन्ने हो, सरकार चुनिने हो, त्यसैले अवश्य हाम्रो आवाज पनि सुनिनुपर्छ।
तपाईँ आफ्नो परिचय सहित भन्नुहोस् त,
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दिया बोहरा, म चाहिँ दमक झापादेखि आएको, यहाँ हाल काठमाडौँमै बस्दैछु। 3 महिनाको लागि घर गएको थिएँ, अब आइसकेँ। हाम्रो यो जुन प्रोग्राम हुँदैछ, हाम्रो युनिटीको प्रोग्राम, त्यसको लागि चाहिँ म पनि एकजना अब आएको छु। अनि तपाईँलाई चाहिँ अब के सुरु गर्नुभन्दा अगाडि तपाईँसँग भेट्ने चाहिँ साह्रो रहर थियो, यति छिटो भेट्न पाउँछु भन्ने थाहा थिएन। जे होस्, thank you so much sir, हामीलाई बोलाइदिनु भएकोमा thank you.
तपाईँ जेनजीहरूको मागलाई अगाडि बढाउन दबाब दिने काठमाडौँमा आउनु भएको छ होइन?
हजुर हजुर,
तपाईँलाई विश्वास छ जेनजीहरूका सबै माग पुरा होला, वर्तमान सरकारले पुरा गर्ला?
विश्वास, अब विश्वास छ मलाई होइन। अब सुरुमा त यो जेनजी प्रोटेस्ट हुन्छ नै, यस्तो खालको मुभमेन्ट अहिले हाम्रो पालामा हुन्छ भन्ने त्यो विश्वास थिएन, तर त्यो भयो नि, विश्वास थिएन।
तपाईँलाई विश्वास थिएन यस्तो किसिमको प्रोटेस्ट हुन्छ भने तपाईँलाई विश्वास थिएन।
हजुर, योभन्दा 1-2 वर्ष अगाडि जब अब स्कुल पढ्ने बेलामा यस्तो खालको मुभमेन्ट अब हाम्रो देशमा हुन्छ जस्तो लागेको थिएन। अब वीर पुर्खाहरूको त हामी अब सुनिराखिन्थ्यो, कथाहरू सुनिराखिन्थ्यो, तर यस्तो खालको मुभमेन्ट हाम्रै पालामा म पनि एउटा प्रत्यक्षदर्शी हुन्छु, म पनि त्यसमा पार्टिसिपेट गर्न पाउँछु, मैले पनि त्यसमा केही न केही आफ्नो कन्ट्रिब्युसन दिन पाउँछु भन्ने चाहिँ मैले सोचेको थिइनँ। तर जे पनि हुँदो रहेछ, हेर विश्वास गर्छु, हाम्रो यो अन्तरिम सरकारमाथि एकदम धेरै विश्वास छ, हाम्रो देश बन्छ, राम्रो हुन्छ, त्यही विश्वास छ मलाई, अठोट विश्वास।
तपाईँलाई विश्वास छ देश बन्छ, अब राम्रो काम जनताले छ नि यो सरकारबाट पाउँछन्,
हजुर, पाउँछ, पाउँछ, पाउनै पर्छ। यतिजनाको त्याग परित्याग यत्तिकै खेर जानु त भएन नि, होइन त? पाउँछ, देशले न्याय पाउँछ, देश राम्रो हुन्छ, होइन?
देशमा भ्रष्टाचार अन्त्य हुन्छ, सुशासनको प्रत्याभूति जनताले पाउँछन्।
अन्त्य हुनै पर्छ, त्यो अन्त्य हुन्छ भन्ने।
हुनै पर्छ त, होला कि नहोला?
हजुर,
हाम्रो त भ्रष्टाचार त मारो हो नि त।
यो जुन हाम्रो यो माग पुरा भयो भने शून्य भ्रष्टाचार, प्रत्यक्ष कार्यकारी, जुन हामीमा यो युनिटी अहिले हामी एकीकृत भयो भने किन हुँदैन? जब त्यो ग्रेट वाल अफ चाइना यतिजना मिलेर बनाउन सक्नुभयो भने हाम्रो नेपाल किन बनिँदैन त? हुन्छ, अवश्य हुन्छ, सबैजनाले साथ चाहिँ दिनु पर्यो, एकजुट भएर होस्टेमा हैसे गर्दै अगाडि चाहिँ बढ्नु पर्यो।
आजको दिनमा हाम्रो देश बनाउनको लागि अहिलेको नेतृत्वले सक्ला कि नसक्ला? कि युवा पुस्तै चाहियो यसलाई प्रधानमन्त्री, राष्ट्रपति, अथवा अहिलेको शासकीय स्वरूपमा तपाईँहरूको भनाइ के छ? प्रत्यक्ष निर्वाचितै हो कार्यकारी
अहिलेको लागि हाम्रो मेन उद्देश्य भनेको चाहिँ युनिटी, हामी मोर फोकस्ड भनेको एकतामा हो।
एकता, राष्ट्रिय एकता।
हजुर, र त्यसपछि हामी के चाहिन्छ, हामीले अहिले स्पेसिफिक वेमा, हामीले स्पेसिफिक रूपमा हामीले यो चाहिन्छ भन्यो भने त्यहाँ पनि एउटा डिभिजन फेरि सुरु हुन्छ क्या। त्यो फेरि हामीले मात्र भनेको एउटा ग्रुपिजम त्यहाँ स्टार्ट हुन्छ, हाम्रो मात्र एउटा त्यहाँ ओपिनियन त्यहाँ रहन्छ। तर त्यो होइन, हामीले चाहेको भनेको सबैजना सुरुमा एकता हौँ, अनि त्यसपछि एक भएर चाहिँ त्यसपछि के हुन्छ निर्णय त्यसपछि ल्याउँ सबैजना मिलेर।
तर जेनजी पुस्तालाई पहिला एक बनाउनु पर्यो।
हजुर
देशमा राष्ट्रिय एकता आजको आवश्यकता हो, स्थायित्व विकास समृद्धि सबैको चाहना हो, रोजगारी देशमै सिर्जना गर्नु छ, देश त बनाउनु छ नि।
हजुर,
अहिलेको जेनजी पुस्ताले अब देशमा छ नि राजनीति गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो, पार्टी खोल्नुपर्छ भन्ने पक्षमा हो तपाईँ?
होइन, पार्टी त्यो कुरामा हामी छैनौँ के। सबैभन्दा सुरुमा भनेको हाम्रो मेन अहिले भोइस बनिरहेको भनेकै युनाइटेड हुनु हो। हामी पार्टीमा जानु नजानु, इलेक्सन खोल्नु नखोल्नु होइन, त्यो ठुलो कुरा होइन, त्यो त पछिको कुरा हो नि।
पार्टी खोल्नु नखोल्नु ठुलो कुरा होइन।
यदि हुनु नै छ भने पछिको कुरा हो। तर हामी अहिले धेरै फोकस भनेको युनाइट हुनु छ। अहिले कति पार्टीहरू अलरेडी खोलिसकेको पनि छ, कतिजना लिडर म हुँ भन्दै हिँडिरहेको अवस्था पनि छ, तर हामीलाई त्यो चाहिएको होइन। सुरुमा हामीलाई चाहिएको युनिटी, मजाले युनाइटेड नै छैन पिपल, छैन।
त्यसो जेनजीहरूले दल खोल्नुपर्छ भन्ने छैन,
आवश्यक परेको खण्डमा त्यो हेरौँला, तर त्यो हामीले होइन, युनाइटेड हौँ न पहिला सुरुमा, त्यसपछि further decisions we will see about that.
तर आजको आवश्यकता होइन। तपाईँको भनाइ पनि त यो दल नखोल्ने, जेनजीहरूले चुनावमा नजाने, भाग नलिने,
यसमा अब यस्तो छ, अब तत्कालको लागि चाहिँ अब हामी देखि पनि रहेका छौँ कति धेरै कोही कोही अब हुन्छ नि पार्टीको कुराहरूमा पनि अगाडि बढिरहनु भएको छ, कोही यो तरिकाले कोही त्यो तरिकाले आफ्नो आफ्नो ओपिनियनहरू दिइराख्नु भएको छ, त्यो अब भन्न पनि पाइन्छ। तर सबैभन्दा भन्ने जस्तो मुख्य कुरा चाहिँ हामी एक ठाउँमा आएर चाहिँ राइट कुरा चाहिँ के हुनसक्छ भनेर चाहिँ हामी जान्नुपर्छ। जस्तै अब फागुन 21 को त्यो जुन निर्वाचन छ त्योभन्दा अगाडि नै यदि हाम्रा मागहरू पुरा हुन्छन् भने, हामीले चाहेको कुराहरू हुन्छन् भने त किन जाने निर्वाचनमा, नजाँदा पनि भयो नि त। तर पुरा हुँदैनन् भने फेरि पनि हामीले सबैजना मिलेर चाहिँ एउटा डिसिजन लिनुपर्ने हुन्छ क्या। मैले अहिले जानै पर्छ भन्नु पनि सक्दिनँ, जानै हुँदैन भन्नु पनि हुँदैन। हेरौँ हामी युनाइट भएर चाहिँ what we can do, एकचोटि मिलेर त हेरौँ न, नमिलिकन किन तछाड मछाड, किन आफ्नो मात्रै यो कुरा त्यो कुरा भनिरहने। त्यसपछि चाहिँ त्यो भइगयो नि, जस्तै अघि आएको कुरा, वान्स हामी युनाइट भएपछि एउटा हाम्रो पावर हुन्छ। अहिले त भोइस चाहिँ कसको सुन्ने त, कसको ओपिनियनलाई चाहिँ मान्ने त भन्ने कुरा पनि भइरहेको हुनसक्छ नि त। एउटा कन्फ्युजनहरू त्यहीँ क्लासहरू भइरहेछ नि त, आफ्नो आफ्नो तर्क वितर्कहरू। त्यस कारणले गर्दाखेरि यो इलेक्सनको कुराहरूमा चाहिँ जानै पर्छ भन्ने छैन, हाम्रो कुराहरू पुरा हुन्छन्, हामी चाहन्छौँ त्यो कुरा पुरा होस् होइन, अगाडि नै पुरा होस्, जान नपरोस्। तर अब त्यो भएन भने त हामी फेरि मिलेर युनाइट भएर what we can do, तर फुटेर चाहिँ होइन, हामी जुट्नुपर्छ। र यो कुरामा चाहिँ हाम्रो गभर्मेन्टले पनि अब किनभने उहाँहरू यो गभर्मेन्ट पनि एक प्रकारले त हेर्ने हो भने जेनजी प्रोटेस्टबाट भएको गभर्मेन्ट हो, नत्र त पहिला त अर्कै गभर्मेन्ट थियो नि त। त्यस कारणले गर्दा उहाँहरूको पनि त एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त। जेनजीको कारणले गर्दा यो गभर्मेन्ट फर्म भएको छ भने जेनजीको कुराहरू चाहिँ के हो त?
जेनजीले बनाएको सरकार हो यो।
हजुर, त्यो जेनजीको मागहरू चाहिँ के हो त, पुरा कतिको हुँदैछन् छैनन्, ती कुरा पुरा गर्नलाई उहाँहरूले कस्तो भूमिका खेल्न सक्नुपर्छ त? फेरि जेनजीमा पनि थोरै पक्षको मात्रै कुराहरू सुनेर भएन, सबैलाई समेट्नु पर्यो। किनकि हिजोको दिनमा प्रोटेस्टमा त थोरैजना मात्रै थिएन, काठमाडौँमा मात्रै भएको होइन, धेरै ठाउँहरूमा भएका छन्, शहीदहरू पनि धेरै ठाउँका छन्, घाइतेहरू पनि धेरै ठाउँका छन्। त्यही भएर उहाँहरूलाई कसरी हुन्छ समेटेर लाने, उहाँहरूको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ एउटा अभिभावक भएको नाताले।
तपाईँको विचारमा अब देशमा जेनजीहरूको छुट्टै दल आवश्यक छ कि छैन?
त्यो it depends. अहिले जे पनि भएछ, उहाँले भन्नुभएको जस्तो चुनाव अगाडि हाम्रो माग मिट भयो भने देश अलरेडी राम्रो दिशातिर गयो भने त त्यो नेसेसरी छैन। तर if in case भएन भने according to the situation we might compete for the election. फेरि वी भन्नाले हामी होइन, we are not talking about us. हामी सबैजना जेनजी जति पनि नेपालमा छौँ, हामी मध्ये नै हामी हेर्छौँ, छान्छौँ, हामी मिलेर नै कोही हामी बढ्न सक्छौँ। अहिलेसम्म हामी जति युनाइट भयौँ, हामी सोचिरहेको छौँ, अहिले युनाइट भएको मात्रै हामीले सोचेको छौँ, मेबी हामी गर्नुपर्छ होला इलेक्सनमा कम्पिट भनेर, तर it depends.
होइन, जेनजीहरूको बिचमा एकता आजको आवश्यकता भनेर तपाईँ भनिरहनु भएको छ।
हजुर,
एकता भएन भने के गर्ने त? विकल्प एकता भएन
एकता भएन होइन, एकता हुन्छ।
होइन, भएन, नेतृत्व होडबाजी छ, एकले अर्कालाई स्वीकार्दैन अस्तित्व, त्यहाँ समस्या त छ नि त।
हामी हजुर, जुन एकता भएन भन्नुभयो नि, त्यसको त अलरेडी लाइभ इक्जाम्पल छ हाम्रो जेनजी मुभमेन्ट, जुनमा एकता थियो, नहुने कुरै छैन। हामी एकता भएरै अहिलेसम्मको टाइमसम्म आइपुगेको हो। डेफिनेटली हुन्छ एकता।
तपाईँलाई विश्वास छ एकता अनिवार्य आवश्यकता हो? हुन्छ,
हजुर, विश्वास छ, आवश्यकता हो।
विश्वास छ।
हजुर,
तर यसो हेर्दाखेरि गुटै गुटमा छ जेनजीहरू, 15वटा 20वटा 25वटा गुट छ।
यहाँ हेर्नुहोस्, हामी नै कन्ट्रीको कति डिफ्रेन्ट भागबाट आएका छौँ। यो पोसिबल थियो जस्तो हामीले सोचेको थिएनौँ होला, तर यो पोसिबल भयो। If this is possible, everything is possible. हामी नेपालको कुना कुनाबाट we will unite.
त्यही त, अब यसको लागि चाहिँ तपाईँले भनिराख्नु हुँदाखेरि जस्तै पोसिबल छ के त भन्ने कुरामा अब हामीले भनेको चाहिँ जस्तो गभर्मेन्टलाई के कुराको माग छ भन्दाखेरि उहाँकै थ्रुबाट चाहिँ केही पहलहरू भयो भने चाहिँ अझै छिटो तरिकाले यो कुराहरू हुन सक्छ नि त। हाम्रो हाम्रो ठाउँबाट त कति प्रयासहरू गरिरहेका छौँ, तर अझै पनि त्यो लेभलबाट भयो भने हुन सक्छ।
हुनसक्छ होइन, हुन्छ नि। त्यस कारणले गर्दा यो कुरामा चाहिँ सरकारको पनि ध्यान आकर्षण हुनुपर्छ र त्यो हुनैपर्छ।
हुनुपर्छ।
त्यो भएन भने चाहिँ
तपाईँहरू दलीय व्यवस्थामा विश्वास गर्नुहुन्छ, लोकतन्त्र तपाईँहरूको लागि मुख्य एजेन्डा हो
अहिलेको लागि सोध्नु भएको के दलीय के सोध्नुभयो प्रश्न?
आजको दिनमा। लोकतन्त्र, दलीय व्यवस्थाको विकल्प छैन,
विकल्प छैन भन्न मिलेन। अब उहाँहरूले भने जस्तै अब हाम्रो माग चुनावभन्दा अगाडि पुरा भयो भने त्यो एकदम धेरै खुसीको कुरा हो। तर हामीले चुनावमै जानु पर्यो, चुनावमै होमिनु पर्यो भने चाहिँ अब हामी यति धेरै त गऱ्यौँ, कतिजनाले त्याग गर्नुभयो, त्यो त्यागलाई त्यसै खेर जान दिनु भएन। फेरि त्यही पुरानै पुरानै नीति, पुरानै सरकार फेरि हामीले आउन दिनु हुँदैन। त्यो विकल्प छ। तर सुरु
त्यसको विकल्प के त? अहिलेको दलीय व्यवस्थाको विकल्प के त?
अब अहिलेको दलीय विकल्पको के भन्नुभयो, दलीय व्यवस्थाको विकल्प अब त्यो हामी त्यति धेरै नसोचौँ। अहिले हामी एकीकृत हुनुपर्छ। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ एकतामा कति धेरै बल हुन्छ भनेर। जब हामी एकता भएर, एकीकरण भएर 23 र 24 गते जुन हाम्रो यो भ्रष्टाचार विरुद्ध, हाम्रो सरकार विरुद्ध हामीले जुन यो आन्दोलन गऱ्यौँ, त्यसमा हामी एकीकृत भएर त सरकार ढाल्न सक्यौँ नि। हामी सरकार ढाल्न सक्छौँ भने हामी सरकार बनाउन पनि सक्छौँ।
बनाउनु हो नि त सुशीला कार्कीलाई, जेनजीहरूले बनायो नि त प्रधानमन्त्री।
बनायौँ, त्यो अन्तरिम सरकार हो सर, अन्तरिम सरकार हो। उहाँ 6 महिनाको समय अवधि हुन्छ। हामीले उहाँलाई पूर्ण विश्वास गरेको छौँ। उहाँले हामीलाई सहयोग गर्नुहुन्छ, अब आफ्नो सहयोग गर्नुहुन्छ, के गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भनेर हाम्रो फुल विश्वास छ र गरि नै राख्नुहुन्छ। हामीले 6 महिनापछि अब सरकार चेन्ज हुन्छ, राम्रो होस्, देशको लागि राम्रो होस्, हाम्रो लागि राम्रो होस्।
ठ्याक्कै के गर्दाखेरि देशले निकास पाउला? अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प जेनजीले खोजेको हो त?
होइन, यतातिर हामी नजाउँ। हामीलाई यो पोलिटिक्स, यो विषय डिपर लेभलमा हामीलाई थाहा छैन। अहिले हामीलाई मात्र थाहा छ त शहीदहरूको रगत हामीलाई अहिले मात्र थाहा छ र हामी अहिले मात्र बोल्छौँ त केवल शहीदहरूको रगतको भावना र यो जुन घाइतेहरू हुनुहुन्छ उहाँहरूको भावना, त्यतिमै हामीहरू अहिले सीमित रहौँ।
त्यसमा तपाईँ भविष्यमा राजनीतिमा जाने, दल खोल्ने सम्भावना छैन जेनजीहरूको तपाईँको?
अब त्यो व्यक्तिगत रूपमा हजुरले
तर पनि चाहना छ कि छैन भन्न खोजेको मैले।
व्यक्तिगत रूपमा अब हामी यो सबै जेनजीको सामूहिक रूपमा हेर्ने हो भने चाहिँ त्यो अघि भने जस्तै नै एउटा हामी सबैले आएर एउटा सामूहिक निर्णय गर्नुपर्ने हुन्छ। तर अब व्यक्तिगत रूपमा त let's see, future is unknown नि त, त्यस कारणले गर्दाखेरि I cannot predict.
तपाईँको विचारमा राजनीतिमा तपाईँको रुचि छ?
राजनीतिमा रुचि थिएन, मन पर्दैन थियो राजनीति, तर देशको स्थितिले गरेर राजनीतिमा बुझ्नै पर्यो, बुझियो पनि अलिअलि, धेरै होइन। अनि अबाउट लाइक म हुन्छ नि in being involve in politics म नै हुनुपर्छ भन्ने छैन, जो भए पनि हुन्छ, तर देश बन्नु पर्यो।
देश त बनाउनै पर्यो, भविष्यमा राजनीतिमा आउने नि तपाईँहरू यो पुस्ता चारैजना
यो हामी चारजना भन्दा नि यो पुस्ताको कोही न कोही चाहिँ डेफिनेटली आउनुपर्छ र त्यो चाहिँ चुज हुन्छ पछि।
पक्कै पनि
फर्स्टमा हामी युनाइट त हुनु पर्यो। अहिले पनि यो त लाइक एउटा अलिकति ग्रुप जस्तो भयो नि त, हामी मध्येको लिडर होइन, पुरै इन्टायर नेपालको जेनजीलाई एकै ठाउँमा ल्याएर त्यसपछि लिडर, त्यसको लागि हामीलाई सरकारले हेल्प गर्न सक्नुहुन्छ, हामीलाई युनाइट गर्न सरकारले हेल्प गर्न सक्नुहुन्छ।
जेनजीहरूको बिचको एकता आजको आवश्यकता मैले बारम्बार भनेको छु, तर एकता हुन सकेको छैन।
हजुर,
तपाईँको नेता को त?
मेरो नेता भन्न सक्दिनँ, तर मेरो मुटुमा मेरो देशको माया छ। मेरो नेता यो, मेरो नेता उहाँ हो, उहाँ हो भन्न मैले मिल्दैन। म एउटा नेपाली भएका कारण, म एउटा नेपाली आमाको सन्तान भएका कारण मैले त्यस्तो भन्न सक्दिनँ सर। मेरो नेताको अहिलेको लागि मेरो नेता को भन्न आवश्यक छैन। हामी को हो? हामी नेपाली हो नि, हामीले नेपाललाई बनाउनु पर्छ। सोच यति मात्र सर। अहिले मनभरि मुटुभरि नेपालको माया छ।
तर तपाईँको छ नि हुन्छ नि आइडल हुन्छ नि त यो देश बनाउन सक्ने।
मेरो विचारमा अब यो तपाईँले मलाई व्यक्तिगत प्रश्न सोध्नुभयो, त्यही भएर म मेरो धारणा राख्न चाहन्छु। मलाई चाहिँ देश यस्तो मान्छेले हाँक्नुहोस् जो तपाईँ जस्तै निडर हुनुहोस्, सत्यलाई साथ दिनुहोस्, जस्तो सुकै परिस्थिति आए पनि आफ्नो काम, आफ्नो इमान कहिले नबेच्नुहोस्, साथै जनताको हितको लागि काम गर्नुहोस्। किनभने राजनीति भनेको कुनै त्यो बिजनेस होइन नि, राजनीति भनेको त जनताको सेवा गर्ने हो नि त। भन्छन् नि राजनीति खेल एकदम धेरै राम्रो अरे, तर हाम्रो देशको राजनीतिमा भएका नेताहरू चाहिँ खराब भएर हामीले यस्तो बुझेको अरे। सो यस्तो यस्तो मान्छे हुनुपर्छ, निडर, इमान नबेच्ने, आफ्नो केहीको लागि इमान नबेच्ने, इमान्दार हुनु पर्यो, बेखोप, देशप्रति एकदम धेरै निष्ठावान हुनु पर्यो, जनतालाई एकदम धेरै माया गर्नु पर्यो, जनताको हितको लागि बोल्नु पर्यो, आवाज उठाउनु पर्यो, सहयोग गर्नु पर्यो, जेसुकै परिआएको खण्डमा जे पनि गर्न तयार हुनु पर्यो।
इमान्दार, देशलाई माया गर्ने।
हामीलाई त्यस्तो चाहिएको एउटा लिडर।
जेनजीको कुरा गर्दाखेरि अब धेरै एजेन्डाहरू हामीले उठान गऱ्यौँ। जेनजीलाई सफल बनाउनु पर्छ, त्यसमा कति सम्भव छ?
आँट गर्यो भने जे पनि सम्भव छ, अफकोर्स सम्भव छ। र हाम्रो मेन फोकस भनेको युनिटी हुनुमा जुन छ र पर्फेक्सन नै होइन, तर what really matters भन्दाखेरि हाम्रो पर्सिस्टेन्स विथ पर्पोज हो क्या। हामी निरन्तर रूपमा अगाडि बढ्यौँ र त्यो हार नखाइकन अगाडि बढ्यौँ र हामी झन् युनाइट हुनको लागि त्यही उद्देश्य लिएर अगाडि बढ्यौँ, पर्पोजको साथ बढ्यौँ भने अवश्य पनि त्यसको रिजल्ट राम्रै आउनेछ। र विथ होप आशा गर्छौँ कि राम्रै आउनेछ र भनेको जस्तो हामी सबैजना एकताबद्ध भएर होइन युनिटीमा हामीहरू सबैजना हिँड्न पाउनेछौँ फ्युचरमा।
तपाईँ के भन्नुहुन्छ अहिलेको अवस्थामा नेपाली पत्रकारिताले तपाईँलाई कतिको सहयोग गरेको छ?
नेपाली पत्रकारिताले जेनजीहरूलाई सहयोग कतिको गरेको छ भन्ने कुरामा जति पनि अब हुन्छ नि जेनजीको मुद्दाहरू, अहिले जेनजी त एकदमै हाइलाइटमा आइरहेको छ नि त। हरेक अब इन्सिडेन्टहरू, हरेक घटनाहरू भए आफ्नो माग पुरा नहुँदाखेरि गर्ने त्यो भनौँ न धरनाहरूदेखि लिएर अरू कुराहरूमा पनि त्यहाँनिर अब सबै पत्रकारहरू त पुगि नै रहनु भएको हुन्छ, तर अब उहाँहरूको के कस्तो इन्टेन्सन हुन्छ भन्ने कुरा थाहा हुँदैन। अब त्यो हुन्छ नि टिआरपी यताउता साँच्चीकै रूपमा भित्रबाट चाहिँ जेनजीलाई सपोर्ट कतिको गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले अब एनालाइसिस गर्नु पनि अब गाह्रो हुन्छ, किनकि अब उहाँहरू त आइ त दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि एक हिसाबमा भइ चाहिँ रहेकै देखिन्छ, तर पनि अब त्यो अघि भने जस्तो इमान्दारपूर्वक साँच्चीकै त्यो भित्रबाट हुन्छ नि, त्यो चाहिँ अलिक कमैले सायद गर्नुहुन्छ।
तपाईँहरूलाई सबभन्दा बढी सहयोग गर्ने पत्रकार को हो तपाईँहरूको दृष्टिकोणमा आजको दिनमा जेनजी आन्दोलनमा?
र अहिलेसम्ममा त मैले अघि पनि कुरा राखेँ र अहिलेसम्ममा हामीले जुन भेटेका छौँ एउटा त हजुर पनि हो, यो कुनै हामीले होइन प्रेज गर्नुको लागि भनेको होइन, तर एउटा जुन एक्सपिरियन्स गर्न पायौँ हजुरले जुन हामीलाई यो बोल्ने यो एउटा हामीले यो स्टेज पाएको छौँ नि, त्यो नै हाम्रो लागि ठुलो कुरा हो।
तपाईँबाट सुरु गर्न चाहन्छु म।
हाम्रो आवाज अझ जनमासमा अझ पुग्नको लागि हजुरले हामीलाई जुन एउटा ठाउँ दिनुभएको छ त्यो हाम्रो लागि ठुलो कुरा हो। अनि यसमा हजुरको पनि एउटा बिग रोल छ, अनि thank you भन्न चाहन्छु त्यसको लागि। हजुर
हजुर, अनि हजुरलाई पनि जहिले पनि जेन्जी जेन्जी ल्याइराख्नुहुन्छ, डेफिनेटली पार्टीहरूबाट प्रेसर आउँछ होला, तर डिस्पाइट अल that तपाईँले आफ्नो सेफ्टी, आफ्नो लाइफ पनि नहेरिकन हामीलाई चान्स दिइराख्नुहुन्छ, जेन्जी नै अझै ल्याइराख्नुहुन्छ। अनि we are really grateful like हजुर जस्तो पत्रकार हाम्रो देशमा हुन निडर।
त्यही हो, मैले अघि पनि भनिहालेँ, जस्तै प्रोग्रामको कुराहरू त उहाँहरूले कभरेज गर्नुहुन्छ, तर भित्री रूपमा चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ एउटा प्लेटफर्म दिने कुराहरू भयो। प्रोग्राममै गएर भन्दा पनि तपाईँले अब बोलाउनु होइन, त्यो कुरा आफ्नो राख्ने प्लेटफर्म दिनु चाहिँ त्यो ठुलो कुरा हो नि त। अब हाम्रो साथीहरूले भने जस्तै
अब हामी एउटा निष्कर्ष पुगौँ, जेनजीहरूलाई सफल बनाउनुको लागि तपाईँहरू सबैको भनाइ छ चारैजनाको एकता एकता एकता,
हो
हजुर,
एकता
त्यसको लागि वातावरण बन्नुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ,
पर्छ पर्छ।
पर्छ
शहीदको सपना छ त्यो पुरा हुनुपर्छ, जेनजीहरूको अनुरोध सरकारमा जानुपर्छ भन्ने हो कि होइन?
पर्छ।
सरकारलाई के हो भन्नुहोस् त? जेनजी सरकारमा जान चाहन्छ?
त्यो त चाहने कुरा होइन नि, तर बाध्यताले जानु परिरहेको छ क्या। तर पनि जानु पनि यो हिसाबमा अहिले त यस्तो स्थितिमा नि पुगिसकेको छ कि सरकार चाहिँ यो स्टेजमा पनि कि सरकारले चाहिँ कुन ग्रुपको सुनोस् भन्ने सिचुएसनसम्म पुगिरहेको छ क्या। हामी जेन्जीहरू जान त जान्छौँ तर फेरि डिभाइडेड भएर पनि गइरहेको अवस्था छ। अनि त्यो भनेको चाहिँ त्यो कुराले चाहिँ फेरि हामी जेन्जीहरूको भावनालाई पनि अपमान गरेको देखियो। सरकारले सुनिदिनु पर्यो तर ग्रुपको कुरा सुनिदिनु होइन, तर सबैजना जब युनाइटेड हुन्छ अनि तब बल्ल सुनिदिनु पर्यो। र यसको लागि अर्को पनि कुरा म एड गर्न चाहेँ, सरकारले हामीहरूलाई मद्दत गर्नु पर्यो। के को लागि भन्दाखेरि जुन एउटा कुन हिसाबले हामीहरूलाई मद्दत गर्न सक्नुहुन्छ त भन्दाखेरि 77 जिल्लाबाट नै हामीहरू जति पनि छौँ, जो पनि अब क्यापेबल छौँ, जो पनि आफू लिडरसिपको लागि होइन नेतृत्वको लागि जो पनि रिप्रेजेन्ट गर्न तयार छौँ, चाहे त्यो घाइते नै किन नहुनुहोस्, 77 जिल्लाबाटै उहाँहरूलाई ल्याउनुहोस् र जिल्ला बाट सुरुमा चाहिँ जेनजी जिल्ला सम्मेलन होस्, त्यसपछि किनभने अब यो सरकार पनि हाम्रो एउटा घर जस्तै हो, आफ्नै हो, त्यसैले किन धेरै माग गर्नु होइन। त्यसैले सुरुमा चाहिँ जिल्ला जेनजीको जिल्ला सम्मेलन होस्, त्यसपछि बरु केन्द्र सम्मेलन होस्। यस्तो गरेर हामीलाई युनाइटेड हुनमा सरकारले मद्दत गर्नुहोस्, यही हाम्रो एउटा आह्वान पनि
जो जेनजीहरूको अब जिल्लादेखि केन्द्रसम्म एउटा सङ्गठन बनोस्, त्यही हो।
हजुर
हजुर, अनि सरकार 2 दिनमा सरकार ढल्न सक्छ भने 2 दिनमा सरकारले युनाइट पनि गर्न सक्नुहुन्छ। 2 दिन पनि चाहिँदैन, एक दिनमा गर्न सक्नुहुन्छ उहाँहरूले।
त्यसो भए प्रधानमन्त्रीले जेनजीहरूलाई एक बनाउने काम सुरु गर्नु पर्यो।
पर्यो एकदम त्यो त।
हजुर, गर्नु पर्यो। अनि एकदम यो त सबसे सजिलो कुरा हो सरकारले गर्ने। जिल्ला जिल्लाबाट सम्मेलन गर्ने, एकैचोटि गर्न च्यालेन्जिङ हुनसक्छ भने जिल्ला जिल्लाबाट गर्ने, त्यहाँको प्रतिनिधित्वलाई ल्याएर केन्द्रमा गर्ने, एन्ड then एउटा Gen Z leader, then we can find out. तर एन्टायर नेसनको नै समर्थ भएको जेनजी लिडर हुनु पर्यो, not like groups groups.
एउटा कुरा भन्दा हुन्छ सर, तपाईँले जुन प्रधानमन्त्रीले नै गर्नु पर्यो भन्नुभयो नि, यो विषयमा चाहिँ सुरुमा जुन हाम्रो गाउँ स्तर, गाउँपालिका स्तर, नगरपालिका स्तर, उहाँहरू पनि सरकार हुनुहुन्छ। प्रधानमन्त्रीलाई मात्रै हामी सबै दिन भएन, उहाँ हाम्रो जुन ग्राउन्ड लेभलमा जो जो सरकार हुन्छ उहाँदेखि चाहिँ सुरु हुनु पर्यो युनाइट गर्ने, त्यही हो।
अहिलेको गृहमन्त्रीले भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहोला, प्रधानमन्त्रीले थुन्न सक्नुहोला?
विश्वास छ, सक्नुहुन्छ। सक्नु भएन भने हामीसम्म we will hold them accountable. हामी यस्तो जेनेरेसन हो, we are not, हजुर हजुर, we are not afraid to question, we are not afraid to come like फेरि प्रोटेस्टमा, we are not afraid.
त्यसको लागि तपाईँहरू फेरि सडकमा आउनु तयार हुनुहुन्छ भ्रष्टाचारले कारवाही गर्नुको लागि?
अनि through like all the youth, हामी डिफ्रेन्ट डिफ्रेन्ट डिभाइड भयो भने यो टाइममा डिभिजनमा विकनेस देखेर कोही अरूले यसको फाइदा उठाउन सक्छ। इन this time हामी युनाइट भएर we need to be strong, we need to stand together.
सबै एक हुनुहोस्।
हजुर।
जेनजीहरू अब देशमा अगाडि बढ्नुपर्छ, इमान्दारिताका साथ देश बनाउनुपर्छ।
र अर्को पनि कुरा म थप्नु चाहेँ, आज जुन हाम्रो यता कार्यक्रम भएको थियो माइतीघर मण्डलामा, जुन हाम्रो शहीदहरूप्रति एउटा श्रद्धा स्वरूप हाम्रो यो जुन माला अर्पण गरिएको कार्यक्रम थियो माइतीघर मण्डलामा, त्यसै गरेर हामी त्यो बेला पनि त्यहाँनिर जस्ट उहाँलाई सम्मान मात्र गरिएन, त्यहाँनिर हामी युनाइटेड भएको पनि त्यहाँनिर देखियो। हामीहरू युनाइटेड भयो, त्यही हिसाबले हामी अझै युनाइटेड हुँदै अगाडि बढ्न सक्छौँ। र यसै गरी हाम्रो भोलिको दिनमा 7 गते पनि त्यहाँ प्रोग्राम छ र त्यहाँ पनि जो जो उपस्थित हुनु चाहनुहुन्छ, जो जो युनाइटेड हुन चाहनुहुन्छ, हजुरहरू आइदिनुहोस् भनेर अनुरोध गर्दछौँ र आह्वान गर्दछौँ, किनभने युनाइटेड हुने it's a must. अनि हामीहरू जुन लिडर लिडर बन्दै हिँडिरहेको हुन्छौँ, जति पनि डिभाइडेड भएर हिँडिरहेको हुन्छौँ, मेरो मेसेज हजुरहरूमा यो छ कि when we जेनजिस, हामी जब चाहिँ स्पटलाइटको लागि फाइट गर्छौँ, when we start fighting for the spotlight, then हामीले ट्रु ट्रान्सफर्मेसन देख्दैनौँ, चेन्ज देख्दैनौँ। Until and unless we decide to start lighting on the same stage, हामीहरूले एउटा स्टेजमा सँगै लाइट जब फ्याँक्न सक्छौँ, त्यो हामीले निर्णय लिन्छौँ नि, त्यति बेलासम्म त्यो गरिन्जेल नगरिन्जेलसम्ममा हामीले ट्रु युनिसन देख्न सक्दैनौँ र त्यति बेला त्यो नगरिन्जेलसम्म हामीहरूले रियल चेन्ज परिवर्तन पनि देख्न सक्दैनौँ। त्यसर्थ हामीहरू सबैजना युनाइटेड भएर अगाडि बढौँ भन्न चाहन्छु।
संसद पुनर्स्थापना गर्ने भनेर दलहरूले भनेका छन् कि चुनाव ठ्याक्कै तपाईँहरूको माग क्या? तपाईँहरूको व्यक्तिगत मत त छ नि त, जनमत त बनाउनु पर्यो, निर्वाचनमा त जानु पर्यो।
त्यही त त्यो कुरा
ठ्याक्कै के हो क्या संसद पुनर्स्थापनाकै निर्वाचन एक शब्दमा भन्नुपर्दा
होइन होइन होइन, त्यो हामी भनेको अहिलेको लागि भनेको युनिसन हो क्या हाम्रोमा। जसले चाहिँ भने पनि युनाइटेड हौ न हामीहरू होइन, हामीहरू के भन्छ धेरै ओभर थिङ्किङ भन्छ, ओभर थिङ्किङ किल्स एक्जिक्युसन भन्छ। हुन त होला त्यो पछिको पनि त्यो that is important, तर अहिलेको लागि भनेको हाम्रो मेन फोकस भनेको नै युनाइटेड हौ। हजुरले जुन सोध्नुभयो त्यो प्रश्नले पनि हामीहरूको पर्सनल चोइसेसहरूलाई नै हाम्रो त्यो सोधिराखेको छ के, तर हामीले त्यो आफ्नो पर्सनल ओपिनियन दिनु भनेको नै त्यहाँ फेरि डिभिजन स्टार्ट भएको हो र हामीलाई त्यो चाहेको होइन हामीले। तर अरू सबैजना जब युनाइटेड हुन्छौँ त्यति बेला हामी डिसाइड गर्छौँ जाने नजाने भनेर, त्यति हो।
त्यही हो सबैको साझा दृष्टिकोण।
हामी we are really grateful for this platform, तर यता आएर हामी नेपालको सबै जेनजीको लागि बोल्न सक्दैनौँ। हजुरले सोधेको क्वेसन दिँदाखेरि त्यो त मेरो उत्तर हुन्छ, हामी सबै जेनजीको उत्तर हुँदैन।
तर राजनीति विषयवस्तुमा तपाईँहरूको रुचि छैन।
राजनीति हेर्नु, हामी यस्तो उमेरका छौँ, अहिले त भैलिनी भट्टाउँदै पटका।
तर राजनीतिमा त युवाहरू आइसक्यो, तातिसक्यो, जेनजीहरू चाहिँ राजनीतिमा हाबी भइसक्यो त।
हजुर हजुर, हजुर, राजनीति हामी सिक्छौँ। अहिले हाम्रो यति सानो छ, अहिले तिहार सेलिब्रेट गर्दै पटका पट्काउँदै जानुपर्ने उमेरमा भविष्यको चिन्ता भएर हामी आएको छौँ। जहिले हरेक वर्ष बच्चै बेलादेखि भाइलाई टिका साथ आफ्नो
आज तपाईँले टिका लगाउन पाउनु भएन?
लाउन पाउँथेँ मैले, this was my choice, मैले लाउन सकिनँ देशको यस देश दुखिरहेको टाइममा।
कसैले पनि तपाईँले दाजुभाइलाई टिका लगाउनु भएन आज?
आज भएन।
होइन, अरू दिदीबहिनीको हात खाली छ, रित्तो छ भने हामी चाहिँ कसरी रमाउन सक्छौँ? हामी कसरी अरूको हाम्रो दाजुभाइको निधारमा टिका कसरी लगाइदिन सक्छौँ? कसरी त्यो निधारमा
त्यसो भए तपाईँले आज चारैजनाले दाजुभाइलाई टिका लगाउनु भएन?
लाएनौँ।
लाएन।
हामीले फुल अर्पण, माला अर्पण गऱ्यौँ मार्टियर्सहरूको फोटोमा, अनि उहाँहरू पनि हाम्रो लागि एउटा दाजुभाइ नै ठहरिनुहुन्छ।
जो शहीद भए उहाँले गरेर आजको दिन आयो, उहाँको रगत हामीले कहिले बिर्सिनु हुँदैन। आज हामी जसरी तिहार सेलिब्रेट गरिरहेको छौँ, यो वर्ष जुन वर्ष यति धेरै बलिदान भए, हामीले त्यो बलिदान त्यो रगत बिर्सेर कसरी निधारमा टिका लगाएर सेलिब्रेट गर्न सक्छौँ?
र आज हाम्रो कार्यक्रममा जति पनि अरू पनि थुप्रै जेनजी लिडर्सहरू पनि त्यहाँ देखिनु भएको थियो, त्यसको लागि हामी पनि खुसी छौँ उहाँहरूलाई त्यसरी देख्दाखेरि, एउटा अडियन्सको रूपमा हेर्दाखेरि। र अर्को पनि के कुरा राख्न चाहन्छु भन्दा कतिजनाले अब सोच्नुहुन्छ होला, सोध्नु पनि हुन्छ होला, या त कति क्वेसन गर्नुहुन्छ कि लिडर चाहिँ को हुन्छ त त्यसो भयो भन्ने एउटा क्युरियोसिटी जाग्न सक्छ। र यसको उत्तर यो छ कि लिडर जो पनि हुनसक्छ, चाहे त्यो अर्को जेनजी ग्रुपको अहिले जुन ग्रुप छ त्यसको लिडर पनि हुनसक्छ, जो पनि हुनसक्छ क्या, पछि गएर घाइते नै पनि किन नहोला, हुनसक्छ। तर उसले राइट रूपमा उसले आफूले चाहिँ लिडरसिपको त्यो भूमिका निभाउनु पर्यो होइन। तर अनि सुरुमा चाहिँ सबभन्दा सुरुमा भनेको हामी युनाइटेड हुनु पर्यो, त्यसपछि हामी समूहगत रूपमा त्यसपछि डिसाइड गर्नेछौँ को लिडर बन्छ भनेर। तर हामी एकको एक एकजनाको मात्र ओपिनियनले हुँदैन त्यो, हामी यहाँ चारजना देखिए पनि हामी थुप्रैजना छौँ होइन, घाइते परिवारहरू पनि छौँ। हामीहरूले हस्पिटलमा पनि केही टाइम अगाडि कतिजनालाई घाइते परिवारहरूलाई पनि भेटेर आएको छौँ। हाम्रो घाइते साथीभाइहरू पनि अझै हुनुहुन्छ र उहाँहरूको पनि एउटा जुन ओपिनियन छ त्यो पनि रहनेछ। र सबैजनाको एउटा युनाइटेड भएपछि त्यो युनिसनमा मात्र जब त्यो कुरा रहन्छ अनि त्यसपछि बल्ल सबैजनाको सहमति अनुसार लिडर चुज हुनेछ।
Thank you so much, यहाँहरू चारैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
जनता जान्न चाहन्छ।
स्पोन्सर्ड बाई
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.